मृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्नं स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भागवतको प्रारम्भ भएको छ सत्यं परं धीमहि। वेदव्यासी भगवानले मङ्गल आचरण गरिबक्स्यो। शास्त्र पूर्णताको लागि, कार्य पूर्णताको लागि मङ्गलाचरण गरिन्छ। कुनै लेखनी हामी चलाउँदैछौँ भने हाम्रो वैदिक परम्परा, सनातन परम्परा यस्तो छ, पहिला इष्टदेवको मङ्गलाचरण गर्नुहोस्, स्तुति भनिन्छ नि, मङ्गलाचरण गर्नुहोस्, तब मात्र कर्म सफल हुन्छ, पूर्णता पाउँदछ। यहाँ तीनवटा मङ्गलाचरण गरिबक्सेको छ वेदव्यासजी भगवानले भागवत सिद्धिका लागि। मङ्गल आचरण नै मङ्गलाचरण हो। सुरुमै के आयो? मङ्गलाचरण। यसको सन्देश के हो त हामीलाई भन्दा, ए प्राणीजनहरू हो, ए भक्तजनहरू हो, आचरण चाहिँ सही गर। पहिला के हो? आचरण, मङ्गल आचरण, मङ्गलाचरण हुन्छ जोडिँदाखेरि, सन्धि हुँदाखेरि आचरण ठिक हुनु पर्यो। हामीले यहाँबाट सिकिहाल्नु पर्यो सुरुवालमै। पहिला आचरण, आचारो प्रथमो धर्मो। शास्त्रहरूमा बताइएको छ आचरण नै सर्वोपरि धर्म हो, त्यही धर्म हो। प्रथम धर्म भने आचरण। आचरण छैन, दिनचर्या छैन, अनुशासन छैन, यस्ता व्यक्तिले भगवत भजन गर्न सक्दैन, हरिभक्ति गर्न सक्दैन, रामलाई पाउन सक्दैन, कृष्णलाई पाउन सक्दैन, शिवलाई पाउन सक्दैन, भगवतीलाई पाउन सक्दैन। त्यसैले आचरण, आसमन्तात चरति इति आचरण। विद्वानहरूले बताइबक्स्यो, जन्मदेखि मृत्यु पर्यन्त जो भगवानको चरणको भक्तिको यात्रा गर्छ उही सत् आचरण हो, उही आचरण। जन्मियो शरीर निस्कियो संसारमा, अब जो मृत्यु पर्यन्त भगवत मार्गमा यात्रा गर्छ, भगवानको प्रेम रूपी खोजीमा यात्रा गर्छ, भगवानको भक्तिको खोजीमा आफू समर्पित हुन्छ, यही हो आचरण। यसैले आफूलाई पूर्ण गराउँछ, सफल गराउँछ, भगवत आनन्द प्राप्त गराउँछ, परमानन्दको जज्जलाकार अनुभूति गराउँदछ। त्यसैले पहिला आचरण सुधार, आचरण सुध्रिन पर्यो। सधैँ भगवत भक्तिमा, भगवानको विषयमा, भगवानको क्षेत्रमा उहाँकै निमित्त जीवन बिताउनुहोस् भन्ने यसको फलश्रुति हो, सारांश हो। मङ्गलाचरण गर्नुभयो। बडो वेदान्तमय छ, ज्ञानमय छ। हामी यसलाई मिलाउँदै मिलाउँदै सुन्नेछौँ जति सकिन्छ। हामी जान्न त जान्दैनौँ, तथापि भगवत कृपानुसार जति सम्भव हुन्छ यसलाई पान गर्ने प्रयास गर्नेछौँ। जन्माद्यस्य यतोन्वयादितरतस्य, जसको शक्ति र सत्ताले सारा संसारको सृष्टि हुन्छ, यो सृष्टि हुन्छ, पालन हुन्छ अनि संहार हुन्छ। यो हामीबाट भएको छैन, हामी कसैबाट भएका छौँ। कसले बनाए त, कसबाट सम्भव भयो भन्दा उनी पूर्ण ब्रह्म परमात्मा। जसको जहाँ आस्था छ उनैलाई हामीले सर्वोपरि इष्ट मान्छौँ। इष्ट भनेको चुनेको हो नि, आफ्नो प्रिय बनाएको। इष्टको परिधिमा रहेर सबैलाई हामी मान्दछौँ, स्वीकार्दछौँ, सम्मान गर्दछौँ, आराधना गर्दछौँ। जन्मादि अस्य, जसबाट जन्म हुन्छ, उत्पत्ति, पालन हुन्छ अनि संहार भनेको विनाश हुन्छ।
कसको? यस संसारको। यतः अस्य जन्मादि। परमात्मा कस्तो भइबक्सिन्छ भने सम्पूर्ण आकाशीय पदार्थहरूमा, आकाशादि पदार्थहरूमा अन्वय रूपले बस्नुभएको छ, अन्वय हुनुभएको छ, त्यहाँ रहनुभएको छ। असत पदार्थहरूमा चाहिँ भगवान अभाव रूपबाट रहनुभएको छ। र भगवान कस्तो भइबक्सिन्छ? चेतन स्वरूप भइबक्सिन्छ। अभिज्ञ चेतन स्वरूप। मेरो चेतना थाहा पायो भने बक्सिन्छ नि, उनैको शक्ति र सत्ताले यो सम्भव भइरहेको छ। स्वराट भगवान स्वयं प्रकाशित भइबक्सिन्छ। हामी प्रकाशित हुन सक्दैनौँ, कसैबाट हामी प्रकाशित हुनुपर्छ? हामीलाई अँध्यारो भयो, अब हिँड्नु पर्यो भने उज्यालो चाहिन्छ, लाइट चाहियो नि, बत्ती, तब मात्र हाम्रा यी चर्म चक्षुले देख्न हिँड्न सक्छन्। भगवान्लाई त्यसको आवश्यकता पर्दैन। त्यो ज्योति बत्ती पनि जसको शक्तिले बल्छ। स्वराट यस्ता पूर्ण ब्रह्म परमात्मा भगवान्ले आफ्नो शक्तिद्वारा सङ्कल्प मात्रले ब्रह्माजीलाई वेद प्रदान गर्नुभयो, वेद दिनुभयो भगवान्ले। कसलाई भन्दा ब्रह्माजीलाई पनि, जसका लीलाहरूको विषयमा, जसको गुणगानका विषयहरूमा देवताहरू पनि मोहित हुन्छन्। अरे हामी मानवको त के कुरा गर्नु, त्यसमा पनि अति सामान्य जनहरूको के कुरा। मुह्यन्ति यत् सूरयः, देवताहरू पनि, देवता मात्र होइन, देवताहरू पनि जसको लीला देखेर मोहित हुन्छन्, जान्न सक्दैनन् ठिक ठिक ढङ्गबाट, यही नै हो, यसरी नै हो भनेर बताउन सक्दैन। यति मात्र होइन, साक्षात् वेदले पनि भगवान्लाई यति नै हो, यस्तो नै हो भनेर ठोकुवा गरेर भन्न सकेको अवस्था छैन भने हामी सामान्य मनुष्यले विषय संसारमा विगलित भएका जीवात्माहरूले, ओतप्रोत भएका विषय व्यवहारका कर्मले सिञ्चित भएका जीवहरूले हामी मनुष्यले कसरी जान्न सक्नु, कसरी बुझ्न सक्नु? भक्तवत्सल भगवानको अनि भगवानको सृष्टि कस्तो छ अरे भन्दा जलमा स्थलको भ्रान्ति हुन्छ, स्थलमा जलको भ्रान्ति हुन्छ। घाम लागेको बेला छ, सूर्यको तेजले गर्दा, रश्मिले गर्दा बालुवाका कणहरूमा, माटोहरूमा तेजले गर्दा टल्किन्छ अरे, टल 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 टल्किन्छ। परबाट हेर्दाखेरि हामीलाई लाग्छ अँ त्यहाँ जल रहेछ, पानी रहेछ भनेर पानी जस्तो टल्किन्छ अरे। घाम लागेको बेलामा यो पिच गरेको बाटोमा अलिक परबाट हेर्नुहोस् त, टल्किराखेको हुन्छ, तर पानी हुँदैन। भगवानको यस्तो किसिमको यो तेजमय सूर्य रश्मिहरूको प्रभावले गर्दा जल राशिहरूमा जलको प्रभाव रहन्छ, स्थलमा जलको प्रभाव रहेको छ। यस्तो भ्रम रहन्छ, विनिमय भ्रम, हामीलाई भ्रम भइरहेको छ, वास्तवमा त होइन। त्यो ठाउँमा पुग्दा त बालुवा नै देखिन्छ, कण नै देखिन्छ, तर परबाट हेर्दा हामीलाई जलको भ्रम भएको हो, यथार्थ होइन। यत्र त्रिसर्गो मृषा, जहाँ जाग्रत, स्वप्न, सुषुप्ति तीनवटा अवस्था हुन्छन्। योभन्दा माथिल्लो चारौँ अवस्थालाई तुरीय अवस्था भनेको छ वेदान्तमा पनि। यो सबै अवस्थाको साक्षी को त भन्दा उनी पूर्ण ब्रह्म परमात्मा, जसले सृष्टि गर्यो, जसले पालन गर्यो, जसले संहार गर्यो, उही। राम आफ्नो इष्ट छ राम मान्नुहोस्, कृष्ण इष्ट छ कृष्ण मान्नुहोस्, शिवको भक्तले शिव मान्नुहोस्, भगवतीका भक्तले भगवती मान्नुहोस्, वस्तुतः एउटै हो। फेरि वस्तुतः तत्त्व एकै हो। जाग्रत, स्वप्न, सुषुप्ति, तुरीय सारै अवस्थाको साक्षी। अब भागवतमा कुनै असत्य झुट केही छैन, यसो केही छैन, केवल सत्य छ, धर्मको यथार्थको व्याख्या गरिरहेको छ।
भगवान मायाबाट साह्रै पर हुनुहुन्छ, टाढा, आफ्नो शक्तिद्वारा धाम्ना स्वेन धाम्ना सदा निरस्त कुहकम, आफ्नो तेजद्वारा शक्तिद्वारा मायाबाट मुक्त होइबक्सिन्छ, मायाबाट टाढा होइबक्सिन्छ। हामी चाहिँ त्यही मायामा फसिराखेका छौँ, त्यसैमा जेलिराखेका छौँ। यसो केही देख्यो केही भेटायो, अब त्यहीँ भुलिहाल्यो, भुल भलैयामा। जसरी एउटा कमिला गुलियो देख्यो भने सारा सर्वस्व सब त्याग गरेर त्यहीँ बस्छ, बस्दा बस्दै एक दिन भस्म भएर जान्छ, समाप्त भएर जान्छ। उसले कमिलाको देहलाई परित्याग गर्छ, टाँसिएर नै त्यहीँ लतपतिएर। बिजोरो खान गएको हो नि, केही खाउँला केही पाउँला स्वाद मेटौँला भनेर गएको, तर त्यहीँ समाप्त हुन्छ गुलियोको रसमा। गोविन्द गोपाल भगवानको सत्यम परम धीमहि। यस्ता परम सत्य पूर्ण ब्रह्म परमात्मालाई हामीहरू ध्यान गर्दछौँ। धीमहि भनेको वैदिक प्रणाम हो, लौकिकमा ध्यायमा भन्ने शब्द भन्छ। हामी सबै परम सत्यलाई नमस्कार गर्दछौँ। यहाँ रामम परम धीमहि पनि भनिरहेको छैन वेदव्यासजी महाराजले, कृष्णम परम धीमहि पनि भनिरहेको छैन, शिवम परम धीमहि पनि भनिरहेको छैन, देवीम केही शब्द यहाँ लगाइरहेको छैन, सत्यम परम धीमहि। विद्वानहरूले यसको पनि धेरै व्याख्या गरिबक्सेको छ र हामी समयको पाबन्दीमा चपेटामा परेका छौँ, होइन, अगाडि बढिसकेको छ घडीका सुई। यहाँ कुनै भगवानको सम्बोधन गरिएको छ एक अर्थमा तटस्थ छ, निष्पक्ष छ कि जो परम सत्य हो उसैलाई हामीहरू ध्यान गर्दछौँ, उनैको हामी स्तुति गर्दछौँ। विद्वानहरूले गूढ अर्थहरू पनि लगाइबक्सेको छ। यो सत्य शब्द भनेर कहाँ उद्देश्य राखिएको छ त, यसको उद्देश्य कहाँ हो, यसको रहस्य कहाँ हो, यसले कहाँ बताइरहेको छ भन्दा पूर्ण ब्रह्म परमात्मा साक्षात् भगवान श्रीकृष्णलाई सम्बोधन गरिरहेको छ अरे सत्य शब्दले। अब यसलाई घटाएर बुझ्दै आउने हो भने उनी नारायण श्रीरामचन्द्र युग अनुसार, उनै नारायण युग अनुसार भगवान श्रीकृष्ण, शिव नै नारायण, नारायण नै शिव, यहाँ कुनै भेद छैन। अब वस्तु त घटाउँदै आउँदाखेरि यहीँ आइपुगिन्छ भगवान श्रीकृष्ण, कृष्णस्तु भगवान स्वयं भनेर यहीँ बताइएको छ। पूर्ण ब्रह्म परमात्मा साक्षात् भगवान श्रीकृष्णलाई नै सत्य शब्दले इङ्गित गरिरहेको छ। सत्य शब्दले यहाँ बुझाउन खोजिरहेको छ। सत्य भनेको श्रीकृष्ण अरे कसरी सम्भव हुन्छ, यसको प्रमाण के छ, आधार के छ भनेर जिज्ञासा लाग्ला। बताइबक्स्यो दशम स्कन्धको प्रारम्भमा भगवानको स्तुति गर्नुभयो ब्रह्मादि देवताहरूले। कृष्णका लीलामा सम्पूर्ण ब्रह्मादि देवताहरू पनि त मोहित हुनुभयो, इन्द्रादि देवता पनि त मोहित हुनुभयो। जसले गर्दा परीक्षा गर्नु अहङ्कार आयो, ब्रह्माजीले परीक्षा गर्नुभयो, बाछा र बालक ग्रहण गरेर इन्द्रले प्रमाद घमण्ड गरे, जसको कारण भगवानले घमण्ड चूर्ण पारिदिइबक्स्या। उही दशम स्कन्धको प्रारम्भमा सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सदये सत्यस्य सत्यामृत सत्यनेत्रं कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ठाउँ ठाउँमा यस सूक्तिहरू मन्त्र आइरहेको छ कि छैन? सत्यात्मकं त्वां शरणं प्रपन्नाः। हे सत्यस्वरूप भगवान, हजुर नै एकमात्र संसारमा विश्व ब्रह्माण्डमा सत्य होइबक्सिन्छ, सत्य रूपी। हजुर नै असत्य रूपी यो संसारमा बसेको हुनाले संसार मिथ्या नाशवान संसार पनि सत्य रूप भइरहेको छ भने त्यहाँ स्तुति गरिबक्सिएको छ। सत्यात्मकं त्वां शरणं प्रपन्ना। यो सत्य शब्द त्यहाँ आएको छ। पछि भगवान पूर्ण ब्रह्म परमात्मा कृष्ण अवतारमा प्रकट भइबक्स्यो। मतलब सत्य शब्दले श्रीकृष्णमा उद्देश्य राखेको छ भनेर पनि व्याख्या गरिबक्स्यो।
अब दोस्रो मङ्गलाचरण छ, धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृदय वरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। महामुनि वेदव्यासजी महाराजले श्रीमद्भागवतमा के रचना गरिबक्स्यो त, के बताइबक्सेको छ त? धर्म प्रोज्झित, धर्मको व्याख्या गरेको शास्त्र हो भागवत। सत्यको चिनारी गराएको शास्त्र हो भागवत। जीवन र जगतलाई बुझाउने दर्शन हो भागवत। मानौ ऐना, हामी ऐना हेरेपछि आफ्नो मुहारलाई चिन्छौँ नि, होइन? ऐना नहेरी कस्तो छ, के लागेको छ, राम्रो छ कि मैल लागिराखेको छ कि, कहीँ टुटेको छ कि, कहीँ फुटेको छ कि, चिल्लो छ कि, जाउरी परेको छ कि, के गरी देखिन्छ? ऐना हेरेपछि हो। ऐना हेरेपछि छर्लङ्ग हुन्छ, म यस्तै रहेछु, म यस्तो रहेछु भनेर। भागवत यो हो, यस्तो शास्त्र हो जसले जीवात्माको स्वरूपमा बोध गराउँछ। जीवात्माले म यस्तो रहेछु भनेर चिन्छ। देह भनेको मेरो साथी रहेछ, एउटा अध्यात्म जागृत गराउने साधन रहेछ भनेर बुझ्छ। आफूलाई चिन्नु जान्नु, यो चिनाउने र जानकारी गराउने काम गर्छ भागवतले। भागवत एक जीवन्त दर्शन हो जसले प्रत्येक जीवात्मालाई आफ्नो स्वरूपको अनुभूति गराउँछ, स्वरूपानुभूति गराउँछ, चिनारी गराउँछ, शरीरको चिनारी गराउँछ, जगतको चिनारी गराउँछ। जीव र जगतमा भेद के छ? शब्द उही आउँछ, सुनिबक्सेला, विचारी गरिबक्सेला। जीव अनि जगत, ज आउँछ आउँदैन, एउटै हो नि। ज जकार, ज अक्षर एउटै छ। जहाँ इकार लागेको छ त्यो जीव भयो, जहाँ लागेको छैन त्यो जगत भयो। जब परमात्माको शक्ति आविर्भाव हुन्छ, भगवती जगत जननीको शक्ति आत्मसात हुन्छ, तब जीव हुन्छ। जीव जब शरणागत हुन्छ तब शिव बन्दछ अरे। जीव जब भगवानको शरणागतिमा परेको छ, शरणमा परेको छ, चरणमा परेको छ, सारा परित्याग गरेका छन् एक ईश्वरका लागि, आखिरी रहेछ श्री कृष्ण एक। अन्तिमको बिन्दु केवल हजुर मात्रै होइ बक्सिन्छ भन्ने जब यो अनुभूति हुन्छ, यो देखिन्छ, तब त्यो जीवात्मा जीव शिव बन्दछ, मुक्त बन्दछ, कल्याणमय बन्दछ, आनन्दमय बन्दछ। भागवत भगवानको, गोविन्द गोपाल भगवानको धर्मको व्याख्या भागवतले गरेको छ। धर्म प्रोज्झित, यहाँ कुनै छल कपट छैन, छल कपट छैन। त्यसैले छल कपट भएका, छल कपटमा वशीभूत भएका जीवात्माहरूले यसको आस्वादन गरेपछि छल कपट पनि पखालिन्छ। यसका लागि भागवत पान गर्ने हो। कैतवः अत्र, यहाँ कुनै छल कपट, मिथ्या, झुट केही पनि छैन। परम निर्मत सराणा, यो परम शास्त्र हो, परम धर्म हो। यसले धेरै कुरा हामीलाई सिकाएको छ, सुनिबक्सियोस्। परम धर्म, परम धर्मको निरूपण गरेको। अनि निर्मत सराणाम, निर्मत सरहरूको परम धन हो, परम निधि हो। अरे शुद्ध अन्तःकरण भएका, अन्तःकरण शुद्ध भएका व्यक्तिहरूको यो सताम सज्जनहरूको वेद्यम जान्न लायक जान्नुपर्ने परमशास्त्र के हो? भागवत हो। अरे सताम सज्जनानाम वेद्यम जान्नुपर्ने, सज्जनहरूले भक्तहरूले जान्नुपर्ने बुझ्नुपर्ने शास्त्र हो भागवत। अरे वास्तवम अत्र वस्तु शिवदम, वास्तवमा भागवतमा के बताइएको छ त भन्दा जो भागवतको शरणमा आउँदछन् उनीहरू सबैको कल्याण हुन्छ। शिवदम, शिव भनेको भगवान शिवको नाम, भोलेको नाम, शङ्करको नाम शिव हो नि। शिव शिव भन्छौँ नि हामी। शिव भनेको अर्थ यता लगाउँदाखेरि के हुन्छ? कल्याण शिवम ददाति इति शिवदत्तम शिवदम, जसले कल्याण दिन्छ, जसले कल्याण गराउँछ, जहाँ गएपछि हाम्रो कल्याण हुन्छ त्यो भागवत हो। आफ्नो आत्मकल्याणको लागि केवल हामीले बुझिराखेका छौँ शरीर कल्याण, फेरि यहाँ अलि बुझ्नुपर्छ। शरीर कल्याणको भावनाले मात्र होइन, आत्मकल्याण भएपछि शरीरको पनि जबसम्म उसले साथ दिन्छ कल्याण भइ नै जान्छ, ऊ पनि सुनमा सुगन्ध बन्न पाउँछ। आत्मकल्याण जहाँ गएपछि हुन्छ त्यो शास्त्र हो भागवत। परमार्थ प्राप्ति जहाँ गएपछि हुन्छ त्यो हो भागवत। भक्तवत्सल भगवानको राधे राधे। सबैले प्रेमपूर्वक भनिबक्स्योस् राधे राधे
राधे राधे।
तापत्रयोन्मूलनम्। तीनवटा तापहरू हुन्छन् यस संसारमा आएपछि, यी तिनै तापलाई हटाउने होइन, जरैदेखि ओखलेर फ्याँक्ने अरे, उन्मूलनम। जरै ओखलेर फ्याँक्यो भने त्यो पलाउन पाउँदैन भने होइन, बिचबाट मात्रै छेदन गरौँ भने भोलि पलाएर आउने सम्भावना हुन्छ। जरै ओखलेर फ्याँकेपछि कुनै भय छैन, डर छैन। आध्यात्मिक ताप, आधिदैविक ताप, आधि भौतिक ताप, तीनवटा तापहरू हुन्छन् जुन तापहरू भागवतले जरैदेखि ओखलेर फ्याँकिदिन्छ। त्यसैले भागवतको शरणमा पर्नु। योभन्दा अरू के बताउनु छ भागवतको महिमा? किम्बा परैरीश्वर, के भनौँ, कति बताउँ अरे। जसरी भगवानमा समर्पित भएर यो हृदय प्रभुमा समर्पित गरेका छन् भने चाँडोभन्दा चाँडो, सद्य भनेको चाँडो भन्ने अर्थ लाग्छ। भगवान हृदयमा आएर ती भक्तहरूको हृदयमा आएर बन्दी बनी बक्सिन्छ अरे। बन्दीको मतलब आफ्नो इच्छाले निस्कन पाइँदैन। बन्दीको मतलब सो इच्छाले वितरण हुन सक्दैन, कसैको वशीभूत भएर, कसैको आज्ञालाई स्वीकार गरेर, कसैको निर्देशनलाई मानेर मात्रै जीवन चल्छ, दैनिक चल्छ। भगवान भक्तहरू हृदयमा आएर बन्दी बनेर बसिबक्सिन्छ। हेरिबक्सियोस् त, हामीले भगवानलाई कस्तो मानिरहेका छौँ, कस्तो भाव गरिरहेका छौँ। तर यस्ता षडैश्वर्यका मालिक, जगन्नाथ जगतका मालिक भगवान पनि भक्तको हृदयमा भक्ति रूपी डोरीले बाँधिएर बन्दी भनी बक्सिन्छ। त्यसैले भनिन्छ नि भक्त वत्सल, भक्त वत्सल भगवानको
जय हो।
अब तेस्रो नम्बरको मङ्गलाचरण, निगम कल्पतरोर गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। अझै मिठो छ हेर्नुहोस्। तेस्रो नम्बरको मङ्गलाचरण। यो भागवत कहाँबाट प्रकट भयो त? यसको उद्गम कहाँ हो? हामी कोही कुनै वंशमा आएका छौँ होइन, कोही काश्यप वंशमा, कोही आत्रेय वंशमा, कोही गर्ग वंशमा, कोही कौशिक वंशमा, कोही वत्स वंशमा। हामी आफ्नो मेरो वंशमा गर्व गर्छौँ नि त, हामी मेरो वंश हो, म त्यहाँको हुँ भनेर हामी खुसी प्रसन्न भएर गर्व साथ उच्चारण गर्छौँ। म त्यहाँको सन्तान हो, त्यहाँबाट वंशको रूपी सन्तान रूपी जुन यो फल लागेको छ यहाँको हो भनेर हामी बताउँछौँ। भागवत कहाँबाट आयो त? यसको उद्गम कहाँ हो भन्दा निगम। निगम भनेको वेद, आगम भनेको धर्मशास्त्र भन्ने हुन्छ। निगम रूपी भनेको वेद रूपी कल्पतर हो, कल्पवृक्षमा फलेको फल हो भागवत। वेद रूपी एउटा बोट छ, रुख छ, हामीले पुजेको जस्तै गरी जानौँ। जुन आँपका रुख हामीले चिन्यौँ, अम्बाको रुख हामीले चिन्यौँ जान्यौँ, अन्य फलफुलका रुखहरू हामीले जान्यौँ, त्यस्तै गरी एउटा वेदको वृक्ष छ, रुख छ, जहाँ फल लाग्यो आँप जस्तै, अम्बा जस्तै, सुन्तला जस्तै भागवत रूपी फल। त्यहाँ फल हो। कस्तो छ त यो फल भन्दा पाकेको छ। यो गलितं फलम, पाकेको छ, यो गिलो छ, नरम छ भन्नुभयो। तपाईँलाई कसरी थाहा भयो? पाकेको कसरी थाहा हुन्छ? कसरी जानिन्छ त? तपाईँलाई कसरी थाहा भयो? गलितं फलम सुखमुखात्, चराले ठुँगेको चुचो गाडेको फल मिठो हुन्छ अरे। सुगाले विशेष गरेर ठुँगेको फल मिठो हुन्छ, किनकि यति पारखी छ अरे ऊ भने जबसम्म त्यो पाकेको छैन तबसम्म उसको दृष्टि पर्दैन। जब पाको उसको दृष्टि पर्यो त चुचो गाडो, स्वाद पायो, प्रसाद पायो, ऋतुफलको प्रसाद, सुगाले परिचाह गरेको फल हो यो, त्यसैले पाकेको छ। चराले ठुँगेको फल मिठो हुन्छ, स्वादिलो हुन्छ अरे। जब बेला हुन्छ नि, परिपक्वता हुन्छ नि, तब चराले आएर ठुङ्ने काम गर्छ। त्यसै गरी यो भागवत रूपी फललाई पनि शुकदेव स्वामीले परिचाह गरिबक्सेको छ। शुकदेव स्वामीले महाराज परीक्षितलाई बताइबक्स्यो नि त भागवतको आस्वादन शुकदेव स्वामीले गरिबक्सेको छ। त्यसरी यो पाकेको छ। गलितं फलम के छ त यहाँ भन्दा अमृत द्रव संयुतम। हामीले जानेको, हामीले बुझेको फल कसैमा बोक्रा हुन्छ, कसैमा दाना बिया आदि हुन्छ होइन? तर यहाँ के छ त भन्दा अमृतको थोपै थोपाले भरिपूर्ण भएको छ, बोक्रा छैन। हामीले कुनै फल खानु पऱ्यो भने बोक्रा फ्याँक्नुपर्छ, कसैको दाना पनि फ्याँक्नुपर्छ बोक्रा फ्याँकिकन, कसैको भित्र फ्याँक्नुपर्ने छ, कसैको बाहिर फ्याँक्नुपर्ने छ, कसैको भित्र बाहिर फ्याँक्नुपर्ने छ, बिचको मात्र लिन पाइन्छ। तर भागवतमा न बोक्रा छ न बिया छ, केही छैन। के छ त? अमृतकै अमृत थोपा भरिपूर्ण भएको छ। अमृत द्रव संयुत, अमृतका थोपाहरूले भरिपूर्ण भएको फल हो भागवत। यहाँ फ्याँक्ने निकाल्नु पर्ने केही छँदै छैन। जति छ सबै पाउने मात्रै छ, जति छ सबै पिउन लायक छ, ग्रहण गर्न लायक छ, सेवन गर्न लायक छ। त्यो हो भागवत। जुन रसपान गरेपछि अमृत हुन्छ अरे, मृत पनि अमृत बन्छ भनेको छ। जुन रसपान गरेपछि मृतवाला पनि अमृत हुन्छ। शब्द कति धेरै छन् यहाँ, कति व्याख्या गरिबक्सिन्छ सन्त महात्माजनहरूले। न मृत इति अमृत, मर्नेवाला जीवहरू पनि जुन रसपान गरिसकेपछि अमर हुन्छन्। अमृत मर्दैन, न अमृत इति अमृत, जो मर्नु पर्दैन, जन्म मृत्युरूपी संसारको चक्रमा पर्नु पर्दैन। यो हो भागवत। त्यसैले भागवतको शरणमा आउनुहोस्, तब मात्र जीवको कल्याण सम्भव छ। भागवत भगवानको, कृष्णचन्द्र भगवानको
हो जय।
अब के भन्नुहुन्छ? पिबत भागवतम रसमालयम। भागवत पान गर्नुहोस्, पान गर्नुहोस् भन्नुभयो। लेख्यौँ नि हामीले त्यहाँ, होइन? त्यसैले लेखाएर छ नि, पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। यहीँको उतारेको त्यहाँ हामीले। त्यसैले हे सज्जनहरू हो, हे भावुकजनहरू, दुईवटा सम्बोधन छ यहाँ, हेरिबक्सेस है। भावुकाः, भावुकः, भावुकौ, भावुकाः, बहुवचनको प्रयोग छ यहाँ एउटा। अर्को छ रसिकाः, रसिकः, रसिकौ, रसिकाः, हे भावुक जनहरू हो, सम्बोधन एउटा। अर्को सम्बोधन आयो, हे रसिक जनहरू हो, पान गर्नुहोस्, पान गर्नुहोस्, पान गर्नुहोस्। के पान गर्नु? भागवत पान गर्नुहोस्, पान गर्नुहोस्। हे रसिक जन, रसको पारखी जो छन् उहाँहरूलाई रसिक भनिन्छ। उहाँ त बडो रसिक हुनुहुन्छ भनिन्छ नि शब्दमा पनि, उहाँ त बडो भावुक हुनुहुन्छ। भावुक व्यक्तिहरू जो भावमा डुबेका हुन्छन्, परमात्माको भावमा, ईश्वरको भावमा, भक्तिको भावमा, भाव हे भागवतहरू आउनुहोस्, एकदम पिबत पान गर्नुहोस्, पान गर्न भन्नुहोस्। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने पहिला चाहिँ के भन्नुभयो, भागवत फल हो भन्नुभयो, पाकेको फल हो भन्नुभयो। अब अहिले पान गर्नुहोस् भन्नुहुन्छ। अब फल कहिले पान गर्न सकिन्छ त? फल पान हुन्छ कहिल्यै? ठोस वस्तु सधैँ खाइन्छ, तरल पदार्थ पान गरिन्छ। अब फल कसरी पान गर्ने त? सम्भव हुन्छ त? यहाँ विरोधाभास हुने भयो अरे। कसरी बुझ्ने त यसलाई भन्दा गुरुदेवहरूले बताइबक्स्यो, सन्तहरूको वाणी आयो, यो भागवत रूपी फलमा चपाउने कुरै छैन, पान गर्ने मात्रै कुरा छन्। त्यसैले पान गर्नुहोस्, पान चपाउनु पर्दैन, दाँतलाई दुःख छैन, समय पनि लाग्दैन। जति चपाएर खाने वस्तुलाई समय लाग्छ, पान गर्नेलाई लाग्दैन नि। पान गर्न लायक छ। के छ त यहाँ? रसम आलयम, रसै रस, रसै रस भएको हो। यस्तो फल, रसै रस भएको फल पान गर्नुहोस्, पान गर्नु। कहाँबाट पान गर्नु? हामीले पान गर्छौँ मुखबाट, होइन? पान गर्छौँ पनि मुखबाट, खान्छौँ पनि मुखैबाट। जति जति हामीले पान गऱ्यौँ, खायौँ, सबै मुखबाट लियौँ। तर भागवत मुखबाट पान गर्ने होइन अरे। भागवत मुखबाट होइन, कहाँबाट भन्दा कान रूपी दुनामा थापेर पान गर्ने। कर्णपुट भन्छ, पुटक भनेको दुना, पुट भनेको दुना, दुनामा थापेर पान गर्नुहोस्। पान कुन दुनामा? कान रूपी दुनामा थापेर पान गर्नुहोस्। कहिले? बार बार पान गर्नुहोस्, बार बार पान गर्नुहोस्। एक दिन होइन, 3 दिन होइन, 5 दिन होइन, 7 दिन होइन, 15 दिन होइन, महिना दिन होइन, 4 महिना होइन, 6 महिना होइन, 12 महिना होइन, बार बार पान गर्नुहोस्, बार बार पान गर्नुहोस्। अरे राधे राधे, बार बार पान गर्नु। यहीँ भन्नुभयो मुहुरह, मुहुः भनेको बारम्बार, पुनः भूयः भनेको बारम्बार, बार बार पान गर्नुहोस्, एकपटक होइन अरे। त्यसैले आलयम आसमन्ता जन्म प्रभृति लय पर्यन्तम इदं भागवतम पिबत, जन्मदेखि मृत्यु पर्यन्त पान गर्नुहोस् अरे। ल, हामी त 7 दिनलाई यहाँ बसेका थियौँ, कुरो त अर्कै पो आयो त, होइन? हामी 7 दिन भागवत सुन्न बसेको, भागवत रसपान गर्न बसेको कुरो आयो जन्मेदेखि संसार छोडेर नगएसम्म बार बार पान गर्नुहोस् अरे। जति पान गरे पनि अघाइँदैन। भयो, पुग्यो, म तृप्त भएँ भन्ने कुरै समय शब्दै आउँदैन। जति सुने पनि उति सुनौ सुनौ लाग्दै बार बार पान गर्नुहोस्, बार बार पान गर्नुहोस् बताउनु हो। यो परम पावन मङ्गलमय श्रीमद्भागवत महापुराणको मङ्गलाचरणलाई हामीले यथासमय यथामति श्रवण गऱ्यौँ। भक्तवत्सल भगवानको, भागवत भगवानको थालमा आरती ठिक्क पार्दै गरौँ।
जय हो, जय हो,
एउटा छोटो हामी भजन गर्छौँ र आरतीमा जानेछौँ, किन मध्याह्न समय गइसकेको छ। बसाइ ढिला भएको हुनाले हामीले अलिकति ढिला गरेका छौँ। अब मध्याह्न पछाडि हामी यथावत समयमा अगाडि बढ्ने नै छौँ। गोविन्द गोपाल भगवानको, भागवत भगवानको, भक्तवत्सल भगवानको।
जय हो, श्रेय हो।
यहीँबाट गरौँ, साफ गरेछ। वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
जय हो श्री राधे। सबैले ताली सेवा गर्दै वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय। हे हरि
श्री राधे।
हरि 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 वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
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 ओम नमो भगवते वासुदेवाय। हरि ओम नमो।
ओम नमो भगवते वासुदेवाय।
भक्तवत्सल भगवान को, गोविन्द गोपाल भगवान को।
जय हो।